धादिङका दुईवटा निर्वाचन क्षेत्रमा मतगणना जारी छ। दुई निर्वाचन क्षेत्र रहेको जिल्लामा दुवै क्षेत्रमा मतगणना जारी रहँदा प्रारम्भिक चरणमा दुवै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अग्रस्थानमा छन्। धादिङ क्षेत्र नम्बर 1 मा रासपाकी उम्मेद्वार आशिका तामाङ फराकिलो मतान्तरसहित अग्रस्थानमा रहेकी छन् भने क्षेत्र नम्बर 2 मा रासपाका उम्मेद्वार बोध नारायण श्रेष्ठ पनि अग्रस्थानमा रहेका छन्। धादिङ 1 मा निर्वाचन अधिकारीका अनुसार धादिङ 1 मा हालसम्मको मतपरिणाम रासपाकी आशिका तामाङ 19,916 मतसहित अग्रस्थानमा छन्। नेकपा एमालेका उम्मेद्वार पनि भूमि त्रिपाठीले 7,985 मत प्राप्त गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार राजेन्द्र प्रसाद पाण्डेले 6,695 मत प्राप्त गरेका छन्। त्यसैगरी नेपाली कङ्ग्रेसका उम्मेद्वार कृष्णप्रसाद रिजालले 4,501 मत प्राप्त गरेका छन्। हालसम्म यस क्षेत्रमा गल्छी गाउँपालिका, थाक्रे गाउँपालिका, गजुरी गाउँपालिकाको मतगणना सम्पन्न भएको छ। 6 स्थानीय तह समितिको धादिङ निर्वाचन क्षेत्र 1 मा कुल 85,333 मत खसेको छ। निर्वाचन कार्यालयले यसबारे जानकारी गराएको छ। धादिङ क्षेत्र नम्बर 2 मा निर्वाचन क्षेत्र पनि हाल मत परिणाम आइसकेको छ। त्यहाँ बोध नारायण श्रेष्ठ 11,407 मतसहित अग्रस्थानमा छन्। प्रारम्भिक मत परिणाम अनुसार नेपाली कङ्ग्रेसका उम्मेद्वार रमेश धमलाले 9,468 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार धनबहादुर घलेले 6,061 मत प्राप्त गरेका छन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रामबहादुर भण्डारीले 5,832 मत प्राप्त गरेका छन्। 13वटा स्थानीय तह रहेको जिल्लाको क्षेत्र नम्बर 2 मा सदरमुकामसहित एउटा नगरपालिका र 6वटा गाउँपालिका पर्छन्। हालसम्म 5वटा पालिका रुबी भ्याली, खनियावास, गङ्गा जमुना, त्रिपुरा सुन्दरी, नेत्रावती गाउँपालिकाका मतगणना सम्पन्न भइसकेको छ। ज्वालामुखी गाउँपालिकाको मतगणना जारी छ। कुल 1,38,594 मतदाता रहेको धादिङ क्षेत्र नम्बर 2 मा 73,051 मत खसेको छ। अहिले विभिन्न क्षेत्रमा रासपाले प्रतिस्पर्धा तीव्र बनाएको छ र 90 भन्दा बढी स्थानमा लिडिङ गरिरहेको छ भने 28-29 क्षेत्रमा जित हासिल गरिसकेको छ। समानुपातिकमा पनि अहिले 55% भन्दा बढी रासपाले मत हासिल गरिसकेको छ। रासपा 2/3 नजिक छ, बहुमत त यसै पनि प्राप्त गरिसकेको नै अवस्था छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जित हासिल गरिसकेका छन्। बालेन शाह जितको मोडमा छन्। अन्य क्षेत्रमा पनि अमरेश कुमार सिंहले गगन थापालाई पानी भन्न नदिने अवस्था छ। पछिल्लो समय निरन्तर हामी अपडेटमा रहिरहनेछौँ। शानदार टिभी र शानदार मिडिया एचडी हेर्दै गर्नुहोला।